र हामी समक्षमा हाम्रो साथी प्रेमुस पनि हामीसँग जोडिसकेको छ र I would request Premus to kindly come forward and give his message to the youths of Darjeeling on मेरो दार्जिलिङ।
तर अब हाम्रो विक्रम भाइले जुन कुरो गरेको छ, अब मेरो दार्जिलिङ, म त मेरो भन्दिनँ, हाम्रै दार्जिलिङ भन्छु है। त्यसले गर्दाखेरि अस्तिको दिन हामीले यो प्लगिङहरू गरेको, प्लगिङ एन्ड जगिङ। अब अघि भाइले भन्दै थियो यो नयाँ खालको, म म्याराथन रनर हो, कतिले जित्छ तर म कहिले पनि जित्दिनँ। अनि अघि यहाँ भाइले भन्दाखेरि जसले बेसी मैला टिप्छ त्यसले पाउँछ भन्दा त्यहाँ पनि नपाउने रहेछ, किन म बोक्नै सक्दिनँ बेसी। अनि खासमा मेरो सब्जेक्ट म्याटर चाहिँ अब धेरैलाई थाहा छ, म मातेर मेरो मगज पनि मैला भएको मान्छे है, मगज पनि मैला भएको मान्छे, जिउ पनि मैला भएको मान्छे, केही पनि सफा थिएन। तर आजको दिनमा म मात्नु छोडेर मेरो अलिकति बेहोरा राम्रो भएको छ। अब हेर्नुहोस्, अहिले आउँदाखेरि यहाँ बाहिरतिर को कोले फोटो खिचिदिन्छ मलाई, दाजु तपाईँसँग फोटो खिच्छु भन्छ। आमा, म 20 वर्ष अगाडि कस्तो ह्यान्डसम थियो, त्यति बेला कसले पनि खिच्दैन, दैलो थुनिदिन्थ्यो, खिची गरिदिन्थ्यो। अन्त जसले पनि फोटो खिच्दा त म त शाहरुख खान भएँ क्या जस्तो पनि लाग्यो क्या। भरे यसो आउँदाखेरि हाम्रो सरको गाडीमा मेरो अनुहार देखिपठायो कि ठन्डा महिनामा टिप्ने बिर्सेको स्कुल जस्तो दियो। अन्त मैले सोचेको मेरो चाहिँ किन चाहिँ नक्सा खिचिदिएको आजकल चाहिँ, आजभन्दा 20 वर्ष अगाडि त्यस्तो ह्यान्डसम हुँदा चाहिँ सबले खेद्थ्यो भन्दा चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ, handsome is that handsome does, मेरो बेहोरा राम्रो भएको रहेछ नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ दार्जिलिङको पनि बेहोरा राम्रो हुनुपर्छ। प्लगिङ एन्ड जगिङ भन्ने जुन चाहिँ छ, यो अघि भाइले भनिहाल्यो स्विडेनबाट निकालेको भनेर मैले नेपालमा पनि देखेको थिएँ है। अनि बिहान उठेर अब कुद्नु मात्रै नभएर यसो टिप्यो भने राम्रो हो है। अब सबैले गऱ्यो भने त सबैजनाले, एकजनाले अलिकति भए पनि टिपिदियो भने अब बलियोहरूले त भएको मिङमा भाइलाई मैले देखेको, मैले कता कता देखेको, मिङमा भाइले त बेसी पनि सक्छ, बलियो पनि छ। अब मैले त फेरि 2 किलोभन्दा बेसी सक्दै सक्दिनँ। त्यसले गर्दा तर सबै मिलेर हाम्रो दार्जिलिङलाई सफा बनाउन सक्छ। मैले अघि नै भनिहालेँ, बिङ एन एडिक्ट, मैले जिन्दगीमा धेरै आफूलाई मैला बनाएँ, त्यस्तो मैलामा त म कतिपल्ट लडेँ लडेँ, मजाले निदाइ पनि निदाइ पनि थिएँ मातेर। फेरि सपना पनि दामी देखेको, के अरे जुही चावलासँग नाच्दै गरेको देख्थेँ कि मातेको त्यस्तो। तर आजको दिनमा चाहिँ म त्यही भन्छु यहाँनिर युवा युवतीहरूलाई, मेरो त खासमा त this is not my subject, I am a runner पनि हो, म म्याराथन कुद्छु नै। हिजो पनि म स्पोर्ट्स लभर हो, त्यही कारण हिजो म कालिम्पोङ पनि म्याच हेर्नु गएँ है। आमामा 11वटा पेनाल्टी भएर ढिलो पनि भएको छ घर आइपुग्दाखेरि। अहिले पनि म खासमा विक्रम भाइलाई भन्दै अलिक छिटो गरिदेऊ म म्याच हेर्नु जान्छु भनेर, किनभने खरसाङ युकेएफसीको छ, जो भाइहरू चाहिँ मेरो लागि एकदमै प्यारो भाइहरू हो, म पनि युकेएफसीसँग जडित छु है। र कुरा त केही पनि छैन, यति नै हो। म बेसी त बोल्दिनँ किनभने मलाई चाहिँ यस्तो लाग्छ, अफकोर्स म नेपालमा पनि बोल्छु, डुवर्समा पनि बोल्छु, सिक्किमतिर पनि बोल्छु, तर हाम्रै दार्जिलिङमा चाहिँ मलाई कता कता लाज लाग्छ, किनभने सबैले देखिरहेको त्यो मथु त हो भन्ने कुरा आउँछ आउँछ। अनि अर्को कुरो म हाम्रो कन्सर्न डिपार्टमेन्टलाई के पनि भन्न चाहन्छु भने, बिहान हामी चौरस्ता वरिपरि कुद्दाखेरि मेरै सन्तानले धेरै दुःख जस्तो लाग्छ। भनेपछि मेरो सन्तान भने चिन्नुभयो, बाँदरहरूले एकदमै बाँदरको पनि प्रब्लम छ, त्यो पनि अलिकति हेरिदिनुहोस्, किन नानीहरूलाई टोकिदिन्छ। अस्ति मलाई पनि टोक्नु चाहिँ टोकेन, धन्न आफ्नै बाजे भनेर होला अँगालो मात्रै मारेर गयो, त्यो पनि अलिकति हेरिदिनुहोस्। अनि अब अरू बेसी कुरा त केही पनि छैन। अब जो कुद्छ त्यसले हेल्थ पनि निक्लिन्छ, ह्याप्पी पनि हुन्छ है। मैले अहिले देखेँ हाम्रो भाइ जो चाहिँ अब गीत गाउनुभयो है, हाम्रो मोथे भाइ एकदमै म राम्ररी चिन्छु, उहाँसँग म कतिवटा भेट भएको, हाम्रो अमिनीको भाइहरू पनि आएको रहेछ। अनि तपाईँहरूले अहिले जमानै ब्लगरको, युट्युबरको, म चाहिँ युट्युबर पनि होइन, ब्लगर पनि होइन, तर मेरो चाहिँ त्यति नै हो। युथलाई त्यही भन्छु, be somebody, do something and try to back something to the society. यो चाहिँ मेरो एउटा म्यासेज हो है, अरू त केही पनि छैन। म आफैले पनि दिनु सक्छु कि सक्दिनँ, I am trying my level best to pass the message है। बिङ एन्ड रिकभरिङ एडिक्ट, म ढुक्कैसँग भन्छु, मैले मातेँ, तमासा गरेँ, गति देखाएँ, तर मैले जिन्दगीमा एउटै कुरो मात्रै गरिनँ, त्यो चाहिँ बिहा गरिनँ, म गर्दिनँ पनि। किनभने मैले यहाँनिर भन्नु चाहेको के भने मथुहरूले बिहा गऱ्यो भने झन् लथालिङ्ग हुन्छ, झन् मैला हुन्छ। र समाजलाई पनि सफा बनाऊ, बाटो मात्रै सफा होइन, गाउँ मात्रै घर होइन, मैला के अरे सफा नगरौँ, आफ्नो हृदय पनि सफा बनाऊ, यो मगज पनि स्वच्छ बनाऊ, हाम्रो दार्जिलिङ एकदमै स्वच्छ हुन्छ। अनि एकपल्ट हाम्रो विक्रम भाइलाई एकदमै धन्यवाद जसले चाहिँ यो काम गर्दैछ। अनि मलाई लाग्छ दार्जिलिङको आजदेखि सबले बुझ्छ, जति पनि रनरहरू छ उनीहरूले पनि अघि नै भन्यो हो म्याराथन कुद्नु जित्नुको लागि कुद्नुपर्छ। मलाई धेरैले सोध्छ, ओ तिमी जित्दैनौ भन्छ, मैले जित्छु त भनेकै छुइनँ है, तर म जित्दिनँ, तर के जित्छु भने म म्याराथन कुदेर म डक्टरकोमा जानु परेको छैन, खाना रुच्छ, कुलतदेखि टाढो रहेछ। म फुटबल टिम पनि छ मेरो दार्जिलिङमा, मेरो टिमको नाम उनी हो। तर कस्तो हुन्छ भने दार्जिलिङमा लास्ट इयर मेरो टिमले 14 गोल खाँदाखेरि नि 11:30सम्म फोन आएको, ओ प्रेम दाजु कति गोल खायो अरे, कति गोल खायो। अन्त फुटबलमा गोल नखाएर चाहिँ के केक खान्छ? मैले चाहिँ।
के म्यासेज दिएको भने नानीहरूलाई, किनभने यस्तो हुन्छ मेरो टिममा all the best players are taken by the good teams and the good clubs, and जो चाहिँ खेल्नु नपाएकोहरू हुन्छ बिचरा, तिनीहरूलाई मैले टिम जोइन गरेर खेलाइदिएको, मेरै पैसा जाँदैछ है। त्यहाँनिर खेलाउँदाखेरि चाहिँ गोल खान्छ नि त। मैले नानीहरूलाई किन फुटबल खेल, जतिसुकै गोल खा, तर यो बाजेले जस्तो ड्रग्स र रक्सी नखा भनेको हो, तर बुझ्दैन। अब योपालि हेर्नुहोस् फेरि, योपालि मेरो टिम राम्रो थियो, फर्स्टमा ड्र म्याच भयो, म थिइनँ, म सिक्किममा बोल्नु गएको थिएँ, फोन आयो, छजनाकोबाट मात्रै फोन आयो, ओ तिम्रो टिम योपालि दामी रहेछ। थर्ड म्याच मेरो टिमले 5 गोल गरेर जित्यो, एकजनाले पनि फोन गरेन। अनि मैले त्यहाँ भन्नु चाहिँ just change the thinking pattern, that's my message. अनि म बेसी बोल्दिनँ है, टाइम पनि छैन, तपाईँहरूलाई अब थाहै छ। खासमा मेरो सब्जेक्ट म्याटर हो भने चाहिँ I want to talk about the drugs and the alcohol and what is it, why we are trying to keep away from the drugs and alcohol. किनभने जो मतु छ त्यसले नै मैला बनाउँछ। मेरो विचारमा मैले घरमा भइकन मैला बनाएको हो नि त है। आज मेरो आमा छ, आज मात्नु छोडेर मैले केही पनि गर्नु सकेको छुइनँ, तर मेरो आमालाई अनुहारमा खुसी बनाउनु र उसलाई शान्ति दिनु सकेको छु, त्यो नै मलाई ठुलो लाग्छ। र एकपल्ट तपाईँहरू धेरै धेरै धन्यवाद, किनभने म जस्तो मान्छेलाई पनि अलिकति बोल्नु दियो। दार्जिलिङमा सायद यो मेरो फर्स्ट टाइमै होला है, सायद लास्ट टाइम पनि हुनसक्छ, हतपत म दार्जिलिङमा बोल्दिनँ, तर तपाईँहरू जतिले पनि सुनिदियो, धेरै धेरै धन्यवाद। अनि आजको सन्देश चाहिँ लिनुहोस्, हाम्रो दार्जिलिङलाई चाहिँ अलिकति सफा बनाउने कोसिस गर्नुहोस्। दार्जिलिङ मात्रै सफा होइन, अघि नै भनिहालेँ, मगज पनि सफाउनुहोस् अनि जिउ पनि सफाउनु। मेरो त मात्दाखेरि जिउ पनि सफा थिएन, नुहाउँदै त नुहाउँदिनँ केही, तर आज चाहिँ सबै सफा छ र मलाई लाग्छ हाम्रो सन्देश लिनुहुन्छ। अनि कन्सर्न डिपार्टमेन्ट अलिकति म त्यो पनि भनेको है, अलिकति बाँदरलाई पनि हेरिदिनुहोस्। धेरै धेरै धन्यवाद।